सभामुखलाई के सुझाव दिन चाहनुहुन्छ? समयको कुरा, बोल्ने
मैले भनिसकेको छु त, के अरे, उहाँ निष्पक्ष त रहनै पर्छ, किनभने सभामुख उपसभामुख बनिसकेपछि पार्टीको मेम्बर बन्दैन, त्यो संवैधानिक पद हो, राजनीतिक पद, पार्टीगत पद होइन। र उहाँहरू चाहिँ एउटा निष्पक्ष भएर होइन, एउटा अभिभावकीय भूमिका सदनमा खेल्नुहुनेछ र त्यही भन्छु म चाहिँ, के अरे, निष्पक्ष भएर रहनुहोला। प्रतिपक्षी अथवा साधारण, I mean like the सानो दलहरूलाई पनि होइन, मैले आवाज उठाइसकेको छु, पर्याप्त बोल्ने समय दिनुपर्छ, किनभने साना मान्छेहरूसँगै ठुल्ठुला गुनासाहरू हुने गर्छन् क्या देशमा। त्यसले गर्दाखेरि अब साना मान्छेहरूको ठुल्ठुला गुनासाहरू, साना दलका ठुल्ठुला गुनासाहरू सुन्नुपर्छ। त्यसका लागि अब बैठकै 16-17 मिनट ढिलो सुरु गर्ने, तर बोल्न चाहिँ फेरि 3 मिनटमा सकिसक भन्दाखेरि त्यो चाहिँ राम्रो चलन देखिएको छैन। अब आगामी दिनहरूमा चाहिँ राम्रै हुन्छ होला। भएन भने म फेरि घडी उपहार ल्याउँछु, संसदमा घडी नै ल्याउँछु, रिस्ट वाच होइन, अनि उपहार दिन्छु फेरि ढिलो आउनेलाई।
सिंहदरबारमा
सस्तो खालको, तर फेरि महँगो हुँदैन।